Welcome back to my new video.
ल Everyone है, आज हाम्रो चाहिँ आज सेकेन्ड डे पनि अफ भइसकेको छ है। हाम्रो रोपाइको चाहिँ धान रोप्दा रोप्दा हातको औँलाहरू यस्तो कुहेर ढोस्त परिसकेको अवस्था देख्न सकिन्छ। रोप्दा भन्दा नि साला आज बिउ मात्र गोडेको मैले, औँला यस्तो भयो, त्यही मासतिर मच्छरले टोकेको ए उदुङ चिलाएर साला त्यो पानीमा गाड्दाखेरि हात खुट्टा। यतातिर हाम्रो भाइ के गरेको त्यहाँ लिरकुटी खेल्नु भयो क्या हो, त्यस्तै हो। ए फेरि लाइन आइसकेको अवस्था छ, भर्खर चाहिँ लाइन गइदिएको थियो, हाम्रो भाइ चाहिँ अफसाइड भइदिरहेको थियो लाइन जाँदाखेरि। ए गाइज ए लुरे भयो नि शब्दले म ज्याङ भो ऱ्याङ भो। ल है, अब चाहिँ बर्खा लाए जस्तो भयो गाइज है होइन। खेतमा पुरै पानी ड्यामल्याङ डुमलुङ भेगुटाको त्यार त्यार पनि सुन्न सकिन्छ। ए पुरै मुलुक फाँटै परेर भ्याँसकी। नि हाम्रो पनि आएर हजुरको उठेर यता उता वर्कआउट गर्दै हुनुहुन्छ होइन। म चाहिँ भर्खर उठ्यो, डेन्जर जाडो भयो यार। ल त्यो बेला होइन, फाइनल्ली अब धान सान रोपाइ गरेर भ्याइयो। यो चाहिँ हाम्रो छिमेकी अङ्कलहरूको यतातिर यहाँ खेतराहरू पनि आएको थिएँ। यिनीहरू चाहिँ अब हात खुट्टा धोएर घरतिर जान लागेछन्। हिँड्दाखेरि ढोक्लाक ढोक्लाक हल्लेको यो फोन फेरि यार। किडनीकै दुखायो। आहा दौड्दै दौड्दै गएको थिएँ म चाहिँ। मौसम पनि साफ सुथरा आएर चाहिँ।
गाइजहरू भन्दा मान्छे गइसके।
ए अँ तिनीहरूले कहाँ रोप्यो त नि अनिखेरि बल्ल यतिजना आइज खेलेको म।
भिडियो क्या उहाँ युट्युबमा हाल्न। युट्युब अरे सब्सक्राइब युट्युबमा सब्सक्राइब गरिदिनु भन्नु
यहाँ चाहिँ हाम्रो आजको
मलाई माया गर्नु होला।
के भन्ने आन्टीहरूले
करण किलो राखेको नि।
लौ भाइ।
आज चाहिँ फाइनल्ली धान रोपिँदैछ है हाम्रो। हजुर अन्त बाजेले फेरि केटीहरू देखाइदिएर होइन, यहाँ यिनीहरू यहाँ सालगाडीको खोजिएर आएको थियो कि भर्खर आफ्नो कक्षा पढ्दै पनि र तिनीहरूलाई देखाएर बाजेले के के भन्नु यिनीहरूले यहाँ हात खुट्टा धोएर होइन। अन्त त्यही हो, यहाँ चाहिँ अब हाम्रो पनि धान सान रोपाइ हुन लाग्यो हाम्रो छिमेकी आन्टीको।
हलु हलु बोलेर हुन्छ र अलिक सक्छ त्यस्तै।
म थोरै न बेबो क्या।
गाइजहरू भन्नुहुन्न रे, साथीहरू भन्नु पर्छ। मलाई दिनु भने चाहिँ अब के गर्छन्? उसले नि बोल्छन्, किनभने तिनीहरू उता हिँडिरहेछन्। अब
म चाहिँ अब यहाँ होइन छेमाकोमा धान सान रोप्न आएको थिएँ। काम भन्दा नि ठग्ने बढी काम भयो क्या अरे। छिमेकी नजिकको होइन। यी यतातिर ए स्पेसल्ली हाम्रो मुले दाइ र निर्मललाई ए तिमीहरूको धान रोप्न आइदिएको म पनि यहाँ प्रत्येक वर्ष आउँछु म। पहिलाको वर्ष आएको थिएन। यी टोलीहरू छन् अलिअलि अलिअलि उतातिर हाम्रो के भन्छ अरे सालगाडीको केटाकेटीहरू पनि आएको थियो अलिअलि, आन्टीहरू पनि। ए अँ यो आन्टी फेरि हराइ आएको खै देखिन त आन्टी हजुर।
म हरैया सोगाको यता महिना छेमा
ए अँ हाम्रो यहाँ थुप्रै थुप्रै ठाउँ ठाउँबाट मान्छेहरू आइराख्नु भएको।
मान्छेहरू भेट भएर फरक फरक नि तिमी हामी छेमा त प्रयोग गर्नु हामी
ए अँ कप्टाबाट जानुभयो। कप्टा भन्ने बित्तिकै मलाई एउटा कुरा याद आयो गाइज है, एउटा कुरा याद आयो कप्टा भन्ने बित्तिकै।
म हरैया सोगा
ए ल धान सान रोप्दैछन् यिनीहरू है। अब चिलमा चाहिँ बोले चाहिँ होइन, म केही पनि भनेन।
हाम्रो माइती फेरि कहाँ परे?
ल है राम्रोसँग जानु होला हाम्रो। अँ
साथी भएपछि जानु पर्यो।
ल है राम्रोसँग जानु है, भिरको बाटो बर्खाको बेला।
कि छेमा महिना छेमाको हातमा दिए नि हुन्न र न। आउनुहुन्छ अरे त अनि।
ल everyone welcome back to my new video है। मेरो आजको नयाँ भिडियोमा स्वागत छ सबैजनालाई। भर्खरसम्म म चाहिँ यस्तो यहाँ छिमेकी आन्टीहरूकोमा चाहिँ परिमा लगाइदिन गइरहेको थिएँ। अब फेरि म आउँदैन नि त घरमा, मम्मीलाई त अब परमा लगाइदिएपछि त सजिलो हुनुभयो नि त अलिकति भने। अहिले हाम्रो भाइ चाहिँ यतातिर यहाँ सुतिरहेको अवस्थामा भर्खर स्कुल गएर आएको बिचरा, गर्नुभयो होला। त्यही पनि यसरी सुतेको हो कि सुतेको जस्तो नाटक गरेको त मलाई थाहा भएन। फ्यान चलाइदिएर गइदियो म चाहिँ होइन। म निस्किन्छु आज एक दुई क्लिप काटिदिउँ न त होइन। त्यही हिजोको त्यहाँ हाम्रो पल्लो घरको उसमा आएको खोजिएर आएको रहेछ, त्यही भएर अब चाहिँ म निस्किहालेँ। म चाहिँ भर्खर चाहिँ होइन यताउता काम ट्याकटुक ट्याकटुक हल्का फुल्का गरेर चाहिँ म यहाँ त्यही हो गाडी। यतातिर आज चाहिँ हामी चाहिँ यहाँ होइन हाम्रो छिमेकी बोईकोमा आएको थियो। यहाँ चाहिँ आँपको बगैँचा। यतातिर गाउँघरतिर चाहिँ आँप पनि हरियो ध्वस्तै मात्रामा फल्छ क्या गाइस। यार आँप फलेर यो आँप पनि आम्मामा खाएर नसकेर यहाँ म भुइँमा पनि देखाइदिन्छु अलिअलि आँपको दृश्यहरूलाई चाहिँ। ए हेर्नुहोस् यहाँ खाएरै सकिन्न कि आँप कहिले पनि नि। त्यही भएर आँप यहाँ भेजा छ बाटैभरि। म एउटा आँप टिपेर खाइदिन्छु गाइस है। यो चाहिँ अलिकति दाग लागेको रहेछ होइन, देखेको छ किन भ्याँस कि दाग लागेको रहेछ। यो चाहिँ नखाइदिउँ, यस्तै रोजी रोजी सिलेक्सनमा खानु पर्ने हुन्छ भनेको त झन् डेन्जर कुहेको आँप पो भेटिन्छ त यार। हल्का फुल्का फोहोरो लागेछ। अब चाहिँ हामी आँप खोजिदिन्छौँ। साला आँप बहुत धेरै थियो त। आँप चाहिँ यहाँ बुटामा देख्न सकिन्छ है। ए सुपारी अब जति आउँछ यहाँ। यसो आँप खान मन लागेमा यतातिर आउनु होला। ल है फाइनल्ली मैले चाहिँ एउटा आँप अलि राम्रो छ्वाक्क दाग नलागेको सुपारी आँप टिपिसकेँ। हाम्रो यहाँ यता छिमेकी बाजेहरूको कुकुर, यहाँ आँप यहाँ पनि छ क्या। यो भुइँ भुइँमा ठाउँ ठाउँमा आँपै आँप आँपै आँप। यो आँपलाई चाहिँ म चाहिँ ढोइराइ पारेर खाइदिन्छु है। अब चाहिँ आँप खाइ कार्यक्रम हुन्छ गाइस। ढुन्ड ढोको यार, आँप खान मजा आइरह। यतातिर खेतालोहरूले काम गरिरहन्, यतातिर पनि यहाँ खेतालोहरूले रोप्दै अरे, भर्खर देखेको छैन। अहिले देखाइदिन्छु म एउटा है। आँप चाहिँ खाइदिउँ पहिला चिल पारामा। बहुत मिठो। त्यही टानटुन गरे हुन्छ है। त्यत्रो बिउ लैजाने होइन, त्यत्रो कहिले बिउ बाक्लो भयो अरे। मलाई त बहिलो अघि नै छुट्टी दिइसक्नु भयो। उतातिरबाट हाम्रो बोही आउनुभयो। बोही त खासमा मैले बोही भन्न नपर्ने हो क्या, त्यही पनि बोही भन्छु मैले फेरि उमेरको हिसाबले गर्दाखेरि। हाम्रो साथीको मम्मी, मेरो जुट्टीको मम्मी फेरि यहाँ विशालको मम्मी। यसो हाई हेलो भन्दैन न बोही,
हाई हेलो, को हो र?
छोरालाई सम्झिनु यसो।
को हो र?
हजुरको छोरालाई हेर्दा नि अहिले
यसै
भिडियो हो कि भ्लग काटेको है, केही भन्दैन यस्तो दुई चार शब्द
कसलाई?
भिडियोमा केही भन्दैन यसो।
ए के हो भन्ने?
कसलाई अरे
के हो भन्ने?
केही पनि भन्दैनन् न, केही पनि भन्नुहुन्न।
के भनौँ त? बर्खा लाग्छ, असारमा हामीले धान रोप्दैछौँ, के भन्ने अब? भर्खर
भर्खर के त नि भर्खर के होइन, हग्न जानु लागेको बोही चाहिँ वास्तवमा। म चाहिँ आँप खाइदिन्छु एभ्रिवान है। बिउ पुऱ्याइनु भन्छन्, म बिउ पुऱ्याइदिएपछि म फेरि भेट्ने आशा र विश्वासको साथ भर्खरलाई चाहिँ सी you. किन आन्न हजुरले सब्सक्राइब गर्नु परेन नि हो र। यतातिर चाहिँ यहाँ टोलीहरूले धान रोपिराखेको अवस्था छ। मौसमले पनि उदुङ साथ दिइरहेको चाहिँ। मौसम हेर्नु, मौसम पानी। मलाई चाहिँ अघि नै यहाँ छुट्टी लिइसक्नु भएको छ, त्यही पनि म चाहिँ यसो त्यस्तो भयो भनौँ अब होइन, छिमेकीकोमा आइदिएको अनि त्यस्तो गर्नु पनि भएन अरे, म चाहिँ अलिक स्वार्थी टाइपको छैन। फाइनल्ली आज हाम्रो बोईको भ्याइयो, ल नदेखाउने अरे यस्तो खुसी। तर हरियो त बहुत राम्रो देखेछ त, ओए होए होए। यतातिर हाम्रो यहाँ बुटोलको बोई आउनु भएको, यतातिर हाम्रो छिमेकी बोई ज्ञान आन्टी, उतातिर हाम्रो लुरी दिदी, यतातिर हाम्रो छवि थापा सरको घर। यहाँ आँपको बुट्टामा आँप पनि फलिरह होला, यसो हेरिदिउँ है। यिनीहरूको आँप मैले अघि देखिरहेको थिएँ, चोर्न जानुपर्ने हुन्छ। आज चाहिँ बोईको फाइनल्ली यतातिर ल्याराप लुरुप रोपेर भ्याइसकेको अरे, गाउँघरै रमाइलो देखिरह। यिनीहरूको यो खेतराको बारेमा यताउता लेफ्ट राइट कुराकानी भइरहेछ। यतातिर यहाँ यसो रोपारीहरूलाई पनि देखाइदिउँ, यहाँ खोजीहरू आइदिइसकेको अवस्था छ। के अरे कसले क्यामेरा फाल्ने? यो नवीन दाईको साली त बहुत हरामी आइछ क्या, अघि नै पाइप टान्न बोलाएको पनि नआइने, अझै जबरजस्ती बोलाउनु पर्ने। हेर्दा त खोज्चे नाचेको। ल है त एभ्रिवान, को ए को हो त त्यो बोलेको अरे? आज हाम्रो यहाँ पाँचौँ दिन भइरहेछ, ए चौथो दिन भइरहेछ धान रोपाइको होइन। ए यतातिर आज हामी यतातिर पानी बोईकोमा आएको थियौँ। ओ बोई, साउनी बोईलाई भनेको के? साउनी बोई,
घरबेटी भन न।
अँ हजुरलाई।
घरबेटी अरे
उतातिर आज है बोईको हो कि हामीले रोप्नु लागेको, हजुरहरूकै होइन आज हामीले रोप्नु लागेको। फाइनली भइसक्यो,
ओ घरबेटी आमा पछाडि फर्किने अरे।
भइसक्यो भइसक्यो फर्किसक्यो।
ऊ यता राम्रो छैन। व्हाइट कोको कोला ए बजै व्हाइट कोको कोला।
मेरो लागि चाहिँ यहाँ यसो पाइप साइप उठाउने काम पनि छ गाइस। यो पाइप उठाइनलाई कोही मान्छे यसो सहयोगी साथी भगवान् सजिलो हुन्थ्यो भ्यान्छ। यिनीहरू अब यो लास्ट साइड भ्याउन लागिसक्यो, समय पनि फाइनल फाइनल हुन लागेको छ, 5:30। त्यो हिजो रोपेको चाहिँ त्यो बाजुहरूको होइन। अब इक्जाम आइदिइसकेको छ होइन एकातिर, अब 7 गतेदेखि चाहिँ अब इक्जाम पनि रहेछ। अब 7 गतेदेखि इक्जाम भनेर नोटिस पनि बल्ल बल्ल हिजो हाम्रो केटाहरूले पर्सनल मेसेजमा पठाइदिएर ए हल्का फुल्का फाटेछ है गाइस, फाटेछ। यसलाई चाहिँ म्यानेजमेन्ट गर्नु पऱ्यो। अब हिजो बल्ल नोटिस आएको नि थाहा पाएँ मैले चाहिँ। ठिकै छ, अब इक्जाम चाहिँ अब न अब यस्ता यस्तै कुरा गर्ने, यस्ता यस्तै कुरा गर्दा नि फेरि बाउले भिडियो हेर्छन् होइन। सबसे सुरुमै मेरो फर्स्ट भ्युवर my father, अनि फेरि बाउसँग गरेको कुरा अनुसारको यो यस्तो कुरा गर्नु नि भएन, नमजाको हुन्छ। तिनीहरूले यतातिर खिच उतातिर खिच गरेर राखेको छ, माइली झ्याउला भन्छ होइन। साला हात पनि कालै भएछ यतातिर आएको त, अलिअलि भयो नि गोरो भएको थिएन उतातिर गर्दाखेरि। साला अस्ति जस्तो विश्वास नलागे यतातिर देख्न सक्नुहुन्छ। उए फोनले त साला अलिअलि भयो नि गोरो देखाउँछ त, यसकै बालसाल पनि काटेको त फौजी जस्तो देखेको छु होइन। ल ल सी है त, अब यस्तै यस्तै गरेर आजको दिन पनि भ्याइसकेको अवस्था छ। अब भोलि पर्सितिर चाहिँ म चाहिँ चलिदिन्छु आफ्नो पल्टनतिर है। छुट्टी भ्याइसक्यो नि त, फेरि छुट्टी ओभर भयो, ढिलो पुग्यो भने फेरि त्यहाँ पनिस सनिस यताउति, त्यही हो गाइस। यिनीहरूले यहाँ मलाई सम्झे जस्तो कोचीहरूले। ए आज मैले स्पेसली हाम्रो यहाँ भैया घर आएको थिएँ। यहाँ दाइ हजुरहरूको पनि फेरि रोप्यो आज फाइनल्ली भ्याइ पनि सक्न लागिसक्यो भन्दा नि भ्याइसक्यो क्या अब चाहिँ होइन। अनि फेरि हाम्रो के भन्छ अमर अङ्कलको पनि रोपेर भ्याइसक्यो ल है। अमर अङ्कल हजुरको डान्स चाहिँ मैले हेरिरहेको हुन्छु टिकटकमा। यतातिर यहाँ कुखुरा सुखुरा पालेर राख्नु भयो ल है। यहाँ भैया आने के बाद कुखुराका सफेटा हो क्या अझै। ल है त एभ्री वान से you, आजको लागि यति नै है त। मजा आयो धान रोप्दाखेरि।
मजा आयो।
ए तिम्रो अनुहार काटिदिन्छु मैले, टालिदिउँला स्टिकरले। सर्ट्सको लागि हो कि तिमी देखिरहनु देखिन एक त।
ल स्टार्ट गर।
एक मुर्गी दो बच्चे एक कानून एक कानून जब आता है आता है तो फिर मम्मी डॉक्टर के पास गई और मम्मी ने कहा जब मैं आता है आता है तो फिर डॉक्टर ने कहा आराम कर दो, आराम कर दो।
छोड्न छोड्न। यहाँ चाहिँ होइन हाम्रो बिचरा नानी पाएको कुकुर पिङ्जा, यसको चाहिँ खुट्टामा चाहिँ यहाँ यस्तो भएछ गाइज यार, थाहा साइको डर लाग्ने यस्तो हुन्छ।
अझ किन टेकिने भन्छु क्या
अनि फेरि पालिसकेपछि त अनि हेरविचार नै गर्नु पऱ्यो नि, किन यस्तो भयो उस्तो भयो हेर्ने होइन। मैले पनि ख्यालै गरेर आएको थिएन, भर्खर मम्मीले देखेर। ल ठिक छ, हामी चाहिँ यसलाई चाहिँ अब कपुर सपुर खोजखाज पारेर कपुर लगाइदिनु पर्ने हुन्छ गाइस होइन। यसमा फेरि किरा पऱ्यो भने इन्फेक्सन हुन्छ, भोलि बिहान गएर खुट्टा कौनाको
मम्मी त्यो भित्र होला जान त।
के
कुरो टोक्दैछ यार।
ल्या यत्रो खोक्ला ढोडोल बढ्यो
यो के हो?
ब्याक लाइट बाल्न, लाइट बाल्ने सिस्टम हो, फेरि बन्द गर्छ लाइट।
क्या कसले। यी हाँटो ढोडोल ए हे
हाल्नु अझै हाल्नु,
रुईबाट हो के हालिदिने बेटा,
खोक्ला पढ्यो
छोड्नु, म हालिदिन्छु।
मम्मीले टक्क हाल्न लानु
खै अझै हाल्नु नि त, ए डरै डरै लडै के गर्नु, छोड्नु एकछिन हालेर तान्नु, डल्ला अहिले लास्टमा हालिदिउँ ल।
घिन लाग्छ भनेर। अनि यो मलम डल्ले, म मलम डल्दिन्छु।
अहिले नटान तेरो खुट्टा लड्ने भनेर सोर पार्नुहोस् नि फेरि।
भयो, धेरै नहाल्दे, पुग्छ। एक ठाउँ मात्र अन्त
ए नचल, यो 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 रोक्नु न, यो के हो?
अन्त खट्टा
के हो फिनेल
मरिटल खै
ढिलो
दुखान्छ है यसलाई, दुखान्छ है, दुखान्छ क्या त्यो टाउको।
हट पिन्जा
के गर्दै होला न चाचीलाई।
अरे खुट्टा टान्नु त हल्का,
ले त म हालिदिन्छु। भात चाहिँ हके खुट्टा
अरे नचल नचल
पिन्जा रुख त
खुट्टा। अझ कसको जुत्ता
भात खानु पर्छ यार पहिले, म भातै रुच्दैन।
यसरी चाट्न लाग्यो एभ्री वान, यसले चाट्न लाग्यो। त्यो साला त्यो चाट्यो भने फेरि त्यो फेरि घाउ हुन्छ क्या त्यो। घिन लाग्यो मलाई त भर्खर त यार। है फाइनल्ली अब ड्रेसिङ स्रेसिङ पनि गरेर हाम्रो पिङ्जालाई चाहिँ
सस्तो होला न।
बिचरा यार, के अरे नानीको आमा पनि भइसक्यो। यसको हेर त यो साला शरीरभरि जुम्रै जुम्रा पनि होला। यस्तैलाई उचालेर ल्याएँ मैले, कता जुम्रा सर्ने हो मलाई फेरि यार, आपत छ। प्लास्टर गरिदिएको रहेछ, प्लास्टर फेरि कस्तो उका किन उक्कान्छ जस्तो अहिले प्लास्टर फेरि प्लास्टर नउक्कान।